दसैँ तिहारमा चाहिँ मिल्दै नमिल्ने के।
किन?
कलेज हुन्छ होइन, अनि त्यति बेला छोड्नै मिल्दैन। उहाँको चाहिँ यति छोड्यो भने पनि धेरै मिस हुन्छ, त्यही भएर त्यस कारणले पनि अहिलेसम्म आउन पाएको छैन, तर होपफुली इन the future.
ए ओके।
देउरालीमा people छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। यहाँ देशको हालत एकदमै राम्रो थियो भने पक्कै यहीँ बस्थेँ होला। मलाई पनि हुन्छ नि, म पनि एक दिन मेरो बाबा जस्तै दर्शकको माया पाउन सकौँ भन्ने सानैदेखि थियो, तर मैले कहिले पनि सोचेको थिएन कि म डान्सबाट अगाडि बढ्छु भनेर होइन। हे भेट भयो झमक्क साझामा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तनेर बोलाउन खोजेको आफ्नै ठानेर। कम्प्युटर पछाडि बसेर नराम्रो कुरा लेख्न त सजिलो छ, तर मैले त म एउटा विद्यार्थी भएर पनि मैले पढाइको साथसाथ पनि म उहाँ बसेर पनि मेरो कल्चरलाई रिस्पेक्ट गरेर मैले मेरो कल्चरलाई अगाडि बढाउन खोजिरहेको छु र त्यो कुरामा पनि केही नेगेटिभ छ भने त त्यो मेरो गल्ती होइन नि त।
हजुर। हजुर हजुर।
म त गाइदिन्छु, म त नाचिदिन्छु, उनीहरूलाई यसरी पनि नाच्न सिकाएको छु। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
नमस्कार, क्यानन नेपाल हेर्दै हुनुहुन्छ यति बेला तपाईँ र क्यानन नेपालसँग जोडिएर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यतिखेर चाहिँ म चाहिँ पूजा श्रेष्ठ तपाईँहरूको साथमा र आज चाहिँ हामी कहाँ छौँ भन्ने कुरा पक्कै पनि तपाईँले ब्याकग्राउन्डमा एउटा घर देख्नु भएको छ र घर अगाडि एउटा मण्डप छ। यो मण्डप चाहिँ किन बनाइयो र के को लागि बनायो भन्ने कुरा चाहिँ एकैछिनपछि हामी कुराकानी गर्नेछौँ। र आज चाहिँ हामी लोक तथा दोहोरी क्षेत्रका एक चर्चित गायक रामप्रसाद खनाल दाईको घरमा छौँ र आज हामी उहाँको घरमा होम भिजिट गर्नेछौँ। र लामो समयदेखि उहाँहरू चाहिँ अमेरिकामा बस्दै आइरहनु भएको छ र केही समय मात्र भयो, 2-4 दिन यस्तै समथिङ भयो होला। र उहाँको छोरी सुषमा खनाल पनि आउनुभएको छ र उहाँ चाहिँ एक अब्बल डान्सर पनि भनेर चाहिँ प्रख्यात हुनुहुन्छ र उहाँको युट्युब च्यानल आफ्नै रहेको छ, सुषमा खनाल युट्युब च्यानल रहेको छ र उहाँको सब्सक्राइब हेर्ने भने चाहिँ झन्डै 2 लाख पुग्न लागि नै सकेको छ। र आज उहाँसँगै हामी रिलेटिभ भएर कुराकानी गर्नेछौँ र उहाँका केही म्युजिक भिडियोका कुराहरू पनि गर्नेछौँ। Let's move. उहाँको घर बाहिर गेट बाहिर छौँ र अब हामी बेल आउनेछौँ। को आउनुहुन्छ हामीलाई welcome गर्दा हेरौँ है त। पक्कै दाई आउनुहुन्छ कि त सुषमा आउँछ?
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, एकदमै आरामै, के छ?
Welcome. ठिक छ हजुरलाई?
एकदमै ठिक छौँ हामी पनि।
आउनुहोस् आउनुहोस्।
के गर्दै हुनुहुन्थ्यो हामी आउनुभन्दा अगाडि?
जस्ट बस्दै थिएँ होइन, अनि सबैलाई बिदाबारी भएर बसेको।
ओके गाइस, उहाँ हुनुहुन्छ हाम्रो सुषमा खनालजी, एकदमै चर्चित डान्सर भन्नुपर्छ होइन। उहाँको डान्सहरू त नहेर्ने त सायद कमै मात्रामा हुनुहुन्छ होला होइन। केटा बनेर केटी बनेर सबैको डान्स गर्नुहुन्छ उहाँ आफैले। सो उहाँसँग अहिले विस्तृत रूपमा कुराकानी गर्नेछौँ।
Thank you so much.
पहिले हामीलाई उहाँले बाँचिरहनुहुन्छ होला सायद। ओके, सबैजना घरमै हुनुहुन्छ?
अहिले भर्खरै हिजो व्रत बन्द थियो, धेरै जस्तो चाहिँ जानुभयो, तर हामी परिवार चाहिँ छ।
हजुर। ए ओके, अघि नै हामीले एउटा मण्डपको पनि कुरा गरेको थियौँ, बाहिर एकदमै सजाइएको थियो जुन मण्डप चाहिँ होइन, त्यसको बारेमा पनि अहिले हामी कुरा गर्छौँ के भएको थियो भन्ने कुरा। र अहिले हामीले थाहा पायौँ हिजो चाहिँ व्रतबन्ध रहेछ उहाँको भाइको।
हजुर हजुर,
ओके,
जुत्ता नखोले पनि हुन्छ।
होइन खोल्नुपर्छ। ओके, यो चाहिँ हामी त प्रवेश गरिसकेका छौँ। हाम्रो दाई नमस्कार।
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
हामी आरामै छौँ, तपाईँहरूलाई?
एकदमै ठिक छ हजुर।
हामी पनि एकदमै ठिक छ दाइ। व्यस्त हुनुहुँदो रहेछ त।
अब हिजो मात्रै छोरोको व्रतबन्ध थियो बहिनी, अनि व्रतबन्धको काम भर्खर सकेर अझ यहाँ घर सरसफाइ चल्दैछ।
हजुर। ए हजुर
पूजाको मण्डप बाहिर त्यही देखिहाल्नुभयो होइन?
हजुर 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 दाइ, हामी एकदमै आरामै छौँ।
अनि के छ, सबै ठिक छ?
तपाईँहरूको खबर सुनाउनुहोस्।
हाम्रो खबर त सबै ठिकठाक छ।
एकदम थाहा पाइ नै सक्नुभएको छ र गेटबाटै हामीले इन्ट्री गरि नै सकेका छौँ। आज चाहिँ हामी कहाँ छौँ भन्ने कुरा पक्कै पनि आज हामी रामप्रसाद खनाल दाई आदरणीय राष्ट्रिय लोकदोहोरी क्षेत्रको चाहिँ एउटा चाहिँ अब्बल गायक हुनुहुन्छ र मेरो साथमा तपाईँले देखिरहनु भएको छ फेममा को हुनुहुन्छ भन्ने कुरा पक्कै पनि उहाँको सुपुत्री हुनुहुन्छ एकमात्र सुषमा खनाल हुनुहुन्छ। सो उहाँसँगको आज कुराकानी गर्नेछु म विशेषतः उहाँको भिडियोहरूलाई लिएर।
स्वागत छ तपाईँलाई क्यानन नेपाल डट कममा।
Thank you so much for coming अनि यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद र यो मेरो फर्स्ट इन्टरभ्यू हो, so thank you so much.
okay, Experience कस्तो हुनेछ लास्टमा हामीले सोध्नेछ होइन? नर्भसनेस कतिको छ?
एकदमै हातमा पुरै पसिना आइरहेको छ, तर I'll be fine.
okay, Nervous हुनु पर्दैन किनभने हामी एउटै ढाडको छौँ नि त होइन, उस्तै उस्तै। ओके, नेपाल आउनुभएको कति दिन भयो?
नेपाल चाहिँ युएसबाट ट्युसडे नाइट हिँडेको अनि यहाँ चाहिँ बिहान थर्सडे 1:23 पिएममा ल्यान्ड भएको थियौँ, के अरे एएममा, सरी।
ओके, आज कति दिन भयो? 4 दिन भयो।
हजुर।
ओके, 4 दिन भयो। यो 4 दिनको बसाइमा चाहिँ कस्तो पाइरहनु भएको छ आफ्नो भनौँ न जन्मभूमिमा आउँदाखेरि?
नेपाल चाहिँ हुन्छ नि, आफूले यहीँ बर्थ भएको, त्यही भएर एकदमै नेपाल भनेपछि छुट्टै माया हुन्छ। अनि त्यसमाथि पनि दाइको व्रतबन्ध पनि थियो र हाम्रो सब रिलेटिभ्सहरू, फ्यामिलीहरू सबै एकै घरमा, यही घरमा जम्मा पनि भयौँ र त्यो भनेकै there is a different importance on that होइन।
हजुर,
त्यही भएर एकदमै रमाइलो। अहिले भर्खरै जानुभयो, त्यही त एकदमै डिफ्रेन्ट।
एउटा छुट्टै खुसीको माहौल बन्यो होइन त?
उहाँ चाहिँ हुँदैन नि त, त्यस्तो रिलेटिभ्सहरू हुनुहुँदैन, त्यही भएर यस्तो ग्यादरिङ पाउन चाहिँ हुन्छ नि, it's very rare.
वर्ष वर्ष कुर्नुपर्छ होइन?
त्यही भएर अहिले चाहिँ एकदमै रमाइलो भयो किनभने सबैजना जम्मा भयौँ।
यस्तो ग्यादरिङ हुन चाहिँ फङ्सनै कुर्नुपर्छ होइन त, इभेन्टहरू।
हो, अनि कुर्नु पनि पर्छ, तर फेरि उहाँ रिलेटिभ्सहरू पनि हुनुहुँदैन, त्यही भएर अब त्यही साथी भाइहरूसँग
ओके, भनेपछि रमाइलो भयो 4 दिनको बसाइ चाहिँ, बिजी पनि होला सायद।
एकदमै बिजी भन्दा पनि त्यही फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्दाखेरि, तर एकदम छिटो जाने रहेछ कि टाइम चाहिँ, हुन्छ नि।
ओके, यो बिचमा चाहिँ आउने जाने भइरहन्थ्यो कि कति वर्षको ग्यापपछि आएको नेपाल?
म चाहिँ आइरहन्छु। अस्ति भर्खर मार्चमा पनि आएको थिएँ अनि 3 महिनापछि फेरि आएँ। अनि योपालि चाहिँ दाइको व्रतबन्ध भनेर स्पेसली आएको।
दसैँ तिहारमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
दसैँ तिहारमा चाहिँ मिल्दै नमिल्ने कि, कलेज हुन्छ होइन, अनि त्यति बेला छोड्नै मिल्दैन।
किन?
उहाँको चाहिँ यति छोड्यो भने पनि धेरै मिस हुन्छ, त्यही भएर त्यस कारणले पनि अहिलेसम्म आउन पाएको छैन, तर होपफुली इन the future आउनु पाउँछु भनेर।
ए ओके, कतिको मिस गर्नुहुन्छ त्यो चाड पर्व हुन्छ नि?
सानोमा चाहिँ दाई हामीहरू भएर देउसी भैलो खेल्न जान्थ्यौँ होइन। म चाहिँ सानैदेखि नाच्थेँ अनि त्यो सब एकदमै मिस हुन्छ। अनि त्यो क्यान्डल लाइट्सहरू बाल्ने होइन, त्यो चाहिँ डेफिनेटली त्यहाँ चाहिँ हुन्छ नि, फोटोहरू फेसबुकमा हेर्दाखेरि अरूले रमाइलो गरेको एकदमै जेलसी हुन्छ कि। या, I definitely miss एकदमै एकदमै।
त्यतिखेर सम्झिनुहुन्छ एकदमै नेपाललाई। ओके, भनेपछि विगतको लामो समयदेखि चाहिँ अमेरिकामा बस्दै आइरहनु भएको छ।
हजुर,
किन अमेरिका नै बस्नुपर्ने चाहिँ के त्यस्तो कारण बन्यो?
हामी चाहिँ दाइ र म चाहिँ सानो हुँदा नै युएस गएको थियौँ। म चाहिँ 9 वर्षमा युएस गएको अनि यहाँभन्दा उहाँ नै धेरै बसिसकेँ होइन, 12 वर्ष भयो उहाँ बसेको चाहिँ। अब त्यो सानैमा गएको होइन, अब बाबा मम्मीले चाहिँ डेफिनेटली उहाँ एउटा राम्रो फ्युचर बन्न सक्छ होला भनेर पनि लैजानु भएको होला। यहाँ देशको हालत एकदमै राम्रो थियो भने पक्कै यहीँ बस्थ्यौँ होला, तर there might be different reasons होइन। हामी चाहिँ एकदमै सानो थियो जाने बेलामा, त्यही भएर।
हजुर हजुर। ओके, आज सुषमासँग धेरै कुराकानी गर्न बाँकी नै छ, उहाँका डान्स भिडियोहरूदेखि लिएर हरेक कुराहरू। अहिले चाहिँ हालसाल के गर्दै हुनुहुन्छ, पढाइ बाहेक कुन लेभलमा पढ्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
भर्खरै मैले ग्रेजुएट गरेँ, अब चाहिँ मास्टर्स गर्ने हो छिटो, अनि त्यसपछि अब एजुकेसनलाई फर्दर अगाडि बढाउने र मेरो जुन यो हबी छ युट्युबको, त्यसलाई पनि साथसाथमा पढाइको साथसाथमा लिएर अगाडि बढ्ने सोच छ।
ए हजुर हजुर। अब सुषमालाई सोधिहालौँ होइन, युट्युबको कुरा आयो, अहिले त भन्दा त युट्युब च्यानलमै तपाईँले अन्तर्वार्ता पनि दिइ नै रहनु भएको छ र तपाईँको पनि आफ्नै युट्युब च्यानल छ सुषमा खनाल भनेर, जसमा चाहिँ तपाईँले आफ्नो डान्सका भिडियोहरू चाहिँ अपलोड गरिरहनुहुन्छ।
हजुर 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 हजुर।
यो डान्स गर्नुपर्छ भन्ने मानसिक सटलपटलमा चाहिँ कहाँदेखि कहिलेबाट सुरुवात भयो?
सानो हुँदाखेरि बाबालाई टेलिभिजनमा लोकदोहोरी गाउँदाखेरि त्यो जुन टिभी सो थियो उहाँको हेर्दाखेरि मैले एकदमै रमाइलो लाग्थ्यो होइन। अनि हामी जहाँ जाँदा पनि एज अ परिवार जहाँ जाँदा पनि बाबाले डिफ्रेन्ट लेभल अफ रेस्पेक्ट पाउनुहुन्थ्यो, त्यो माया अनि त्यो सबै देखेर मलाई पनि हुन्छ नि, म पनि एक दिन मेरो बाबा जस्तै दर्शकको माया पाउन सकौँ भन्ने सानैदेखि थियो। तर मैले कहिले पनि सोचेको थिएन कि म डान्सबाट अगाडि बढ्छु भनेर होइन। मलाई गाउन चाहिँ एकदमै इन्ट्रेस्ट, अनि युट्युब खोलेकै म गाउँछु भनेर नै हो होइन।
ए हजुर,
पछि चाहिँ एकपटक एउटा केटाको डान्स गर्यो अनि त्यो चाहिँ फेसबुकमा एकदम भाइरल भयो कि झमझम इस्टाकोट भन्ने।
ए हजुर।
त्यसपछि चाहिँ म चाहिँ हुन्छ नि I like dancing so why not भनेर गरेको, अनि दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो। So thank you so much for that.
भनेपछि छमछमी इस्टाकोटबाट सुरु भएको तपाईँको डान्सिङ होइन, अहिले चाहिँ कहाँ गएर टुङ्गिया छ?
हजुर, म त त्योभन्दा अगाडि नै बनाएको थिएँ, तर त्यो चाहिँ भाइरल भयो कि एकदमै रुचाइदिनु भयो।
हजुर, ए ओके, त्यो चाहिँ रुचाइदिनु भयो दर्शकहरूले।
अनि त्यसपछि चाहिँ हुन्छ नि मेरो च्यानल पनि अगाडि बढ्दै गयो। अनि अहिले पनि त्यही गरिरहेको छु, अहिले पनि कन्टिन्युएसन छ, तर अलिक ग्याप ग्याप हुन्छ होइन, लगातार भइरहेको छैन किनभने पढाइ छ है, पढ्नु पनि पर्छ, अनि अलिकति टाइम नमिलेको भएर।
डान्स चाहिँ तपाईँ सानैदेखि रुचि थियो कि के?
सानैदेखि नाच्थेँ, सानैदेखि हजुर, एकदम बाबासँग सँगै लोकदोरीमा जाने, बाबा गीत गाउने, छोरी नाच्ने।
सानैदेखि नाच्नुहुन्थ्यो, प्रोग्रामहरूमा भाग लिनुहुन्थ्यो? बाबा गीत गाउने, छोरी नाच्ने। ओके, रमाइलो भएछ। बाबाको गीतहरू चाहिँ कतिको सुन्ने गर्नुहुन्थ्यो पहिलेबाटै?
एकदमै लोकदोरी भनेको चाहिँ मेरो फेभरेट नै हो होइन। सानैदेखि तपाईँले जुन म्युजिक सुनेर हुर्किनुहुन्छ त्यही पछि पनि त्यस्तै राम्रो लाग्दो रहेछ होइन।
हजुर।
मलाई चाहिँ उहाँ बसे पनि एकदमै लोकदोरीहरू, नेपाली सङ्गीतहरू सबै एकदमै राम्रो लाग्छ। अझ अहिलेको भन्दा पनि पुरानो गीतहरू जस्तै चट्ट रुमाल क्यामालु, त्यस्तो त्यो एभर लास्टिङ सङ्ग्सहरू हुन्छ नि, त्यो चाहिँ एकदमै मनपर्छ र त्यस्तै नै सुनिरहन्छु। मैले चाहिँ उहाँको गीतहरूभन्दा यहीँको सुनिरहेको हुन्छु।
ओके, सुषमाले धेरै जसो पुरानो गीतहरूमा पनि होइन आफ्नै डान्स, आफ्नो प्रस्तुति चाहिँ गर्नुभएको छ र युट्युबमा पनि हाल्नुभएको छ। अब हेर्ने हो भने चाहिँ तपाईँ जस्तो अहिलेको न्यू जेनेरेसनको युवालाई चाहिँ झन् हुन्छ नि अहिलेको नयाँ नयाँ गीतहरू, पप गीतहरू, ऱ्याप गीतहरू त्यस्तै मन पर्नुपर्ने होइन, तर पनि तपाईँको चाहिँ अब पुरानै सोच विचार छ र भिडियोहरूमा पनि कति कमेन्टहरू आइरहेको हुन्छ होइन, पुरानो गीतहरूमा चाहिँ कस्तो मैले गर्ने भनेर, र अलिअलि फिगरको कुराहरू पनि आउँछ नि त, मोटी भयो सुषमा अलिकति घट्नु पऱ्यो भन्ने कुराहरू पनि आइरहन्छ।
हजुर। हजुर। हजुर हजुर।
यस्तो रेस्पोन्स आइराख्दाखेरि चाहिँ आफूलाई कस्तो पाउनुहुन्छ?
त्यो हेर्दाखेरि अलिकति नराम्रो चाहिँ लाग्छ होइन, तर जहिले पनि नेगेटिभ कुरालाई पोजिटिभमा टर्न गर्न सकिन्छ होइन। अब मलाई आइरहेको हुन्छ, धेरै नै आएको हुन्छ होइन, मोटी भयो अलिकति घट, तर त्यो पनि दर्शकहरूले माया गरेर नै भन्नुभयो होला होइन, र त्यो कुरालाई I can take it as a motivation and make that into a positive thing.
माया, ओ ओ
जस्तै मैले यहाँ मार्चमा आउँदाखेरि म 157 पाउन्ड्स थिएँ, अनि पछि यहाँ सबैजनाले हुन्छ नेपालमा त 157 pound, अनि नेपालमा चाहिँ सबैले भनिहाल्नुहुन्छ नि त, ए मोटी भयो मोटी भयो भनेर।
हजुर। Oh my God. हजुर हजुर।
अनि पछि म चाहिँ त्यही कुरालाई लिएर हुन्छ नि सबैजनाले मलाई मोटी भन्नुभयो।
अहिले चाहिँ घट्नु भएको छ है सुषमा।
अब म घटेको छु, अहिले चाहिँ 138 छु होइन। जे पनि नेगेटिभ कुरालाई we can always turn it into positive होइन, त्यो पनि त्यसले पनि मान्छेलाई अगाडि बढाउँछ कि, त्यो पनि एउटा मोटिभेसन हो।
हजुर हजुर।
सबैले राम्रो मात्रै भनिदिएर पनि भएन नि त।
भनेपछि कमेन्ट्सहरूलाई चाहिँ तपाईँले सुझाव सल्लाहको रूपमा लिने गर्नुभएको छ।
एकदमै एकदमै त्यो क्रिटिसिजम पनि नेसेसरी छ कि, किनभने त्यो भएन भने हामी कहिले पनि अगाडि बढ्दैनौँ र त्यही सुझाव सल्लाह लिएर नै हामीले अझै राम्रो गर्न सकिन्छ।
अघि अलिकति तपाईँको कुरालाई मैले काटेँ होइन, अब त्यो हुन्छ नि सुझाव सल्लाह पनि नेगेटिभ पोजिटिभ भन्ने दुवै आइरहेको हुन्छ र नेगेटिभले कस्तो प्रभाव पार्छ र पोजिटिभले कस्तो पार्छ?
हुन्छ। हो, पोजिटिभली चाहिँ एकदमै खुसी हुन्छ नि, जसलाई पनि त्यस्तै हुन्छ होला, प्रशंसा गरेपछि त कसलाई पो मन पर्दैन र होइन।
प्रशंसा गरेको।
नेगेटिभ चाहिँ अब धेरै नेगेटिभ अनि नचाहिने नचाहिने कमेन्ट्सहरू, त्यो ट्रोल्सहरू हुन्छ नि जुन, त्यो पनि आइरहेको हुन्छ।
आहा।
अब त्यस्तो कुरालाई मैले धेरै माइन्ड गर्दिनँ होइन, किनभने कम्प्युटर पछाडि बसेर नराम्रो कुरा लेख्न त सजिलो छ, तर मैले त म एउटा विद्यार्थी भएर पनि मैले पढाइको साथसाथ पनि म उहाँ बसेर पनि मेरो कल्चरलाई रिस्पेक्ट गरेर मैले मेरो कल्चरलाई अगाडि बढाउन खोजिरहेको छु र त्यो कुरामा पनि केही नेगेटिभ छ भने त त्यो मेरो गल्ती होइन नि त।
हजुर। हजुर हजुर।
अब त्यो उहाँहरूको पर्सपेक्टिभ हो, so I respect that, it's okay. तर मैले चाहिँ मेरो कल्चर, मैले नेपाललाई एकदमै धेरै माया गर्छु।
हजुर।
सो
हो, पक्कै पनि यो एउटा चाहिँ एकदम प्रेरणादायक लाग्यो तपाईँ होइन।
हजुर।
अब अमेरिका जस्तो ठाउँमा बसेर आफ्नो कल्चरलाई माया गरेर होइन, आफ्नै कल्चरल ड्रेसहरू लाएर, अझ त्यहाँ त अब उपलब्ध गराउनु त गाह्रै छ होला, नेपाल आएको बेला कलेक्सन गरेर लानुहुन्छ?
मैले चाहिँ मम्मी बाबा यहाँ आउँदा पनि अनि मेरो कजन्सहरूलाई जहिले पनि मम्मी कुर्ता चाहियो, मम्मी यो चाहियो त्यो चाहियो हुन्छ नि।
हजुर
नेपाल आउँदा पनि मलाई कुर्ता नै लाउनु मन लाग्छ कि, मलाई यो टिका होइन, इयरिङ अनि लिपस्टिकहरू त्यस्तो चाहिँ एकदमै मनपर्छ।
हजुर।
सो जो यहाँ आउनुहुन्छ उहाँहरूलाई मैले मगाइहाल्छु कि सामान,
हजुर, उहाँ बस्दा पनि लगाइरहनुहुन्छ?
उहाँ बस्दा पनि लगाइरहन्छु। तर अब बाहिर वर्कहरूमा जाँदा चाहिँ ड्रेस कोडहरू हुन्छ होइन।
ओके, उहाँका साथीहरू त धेरै बनाउनु भएको होला नि त,
अँ छन् छन् साथीहरू त छन्।
के भन्नुहुन्छ उहाँले तपाईँको ड्रेसअप गेटअपलाई लिएर?
उहाँहरूले
डान्सहरू हेरिरहनुहुन्छ होला,
मेरो अमेरिकन फ्रेन्ड्सहरूले चाहिँ यो ड्रेसहरूलाई एकदमै रुचाउनुहुन्छ होइन, एकदमै मन पराउनुहुन्छ। Oh my God, can you go and buy me some होइन। अहिले म नेपाल आएको छु, धेरै जस्तो मेरो गोरे साथीहरूले चाहिँ मलाई पनि ल्या होइन, मलाई पनि लेहेङ्गा ल्याइदे भनेर सबैले भनिरह हुनुहुन्छ।
गिफ्ट मागिरहनु? हजुर।
They love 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 our clothes होइन, they respected. अनि हुन्छ नि कति ब्युटिफुल, उहाँ चाहिँ एकदम सिम्पल वेयर हुन्छ नि, अनि यहाँ चाहिँ एकदम जे पनि एक्जोटिक छ, जे पनि एकदम कलरफुल छ, जे पनि एकदमै राम्रो छ, त्यही भएर उहाँ चाहिँ एकदमै मन पराउनुहुन्छ, एकदमै मन पराउनुहुन्छ।
हजुर। ओके, तपाईँले अब भन्यो भने त ड्रेसको माध्यमबाट पनि हामीले चाहिँ अब चिनाइरहेको हुन्छ हाम्रो भाषा संस्कृति होइन, नेपाललाई पनि अझ चिनाइरहेका हुन्छौँ।
हजुर हजुर,
तपाईँलाई पनि त्यसरी नै चिनिरहनु भएको छ।
एकदमै
अब के छ, डिमान्ड त धेरै आएको होला साथीभाइहरूबाट, ड्रेस चाहियो, गिफ्ट चाहियो भनेर।
हजुर। ड्रेस चाहियो, गिफ्ट चाहियो, मेरो यो छ ऊ छ। अझ मेरो एउटा साथीले, मेरो एउटा बेस्ट फ्रेन्डले मेरो वेडिङमा मैले सेतो साडी लाउने हो भनेको छ, तिमीले नै किनिदिनु पर्छ पनि भनेको छ होइन।
हजुर, कहिले गर्ने हो त बिहे?
अब को मैले के मेरो त कुरै नगरौँ है।
तपाईँको पनि भनौँ,
ए मेरो म चाहिँ एकदमै मेरो करियरमा अहिले फोकस छु होइन। म चाहिँ अहिले बेला नै भएको छैन।
बेला भएको छैन भनेपछि।
म चाहिँ 7-8 वर्षपछि मास्टर्स डिग्री गरेपछि आफू इन्डिपेन्डेन्ट भएर हरेक कुरा आफूले सम्पूर्ण हुन्छ नि एन्ड गरेपछि बल्ल त्यो कुरा निकाल्नेछु। अहिले चाहिँ म एकदमै करियर फोकस छु। आफू इन्डिपेन्डेन्ट नभइकन, सक्षम नभइकन त्यो सब कुरामा मलाई चाहिँ ध्यान छैन।
हजुर, ओके, एकदमै अति राम्रो विचार है तपाईँको। हुन त बाबा गोदामतिर पनि जानुभएको होला र बाबाको गीतहरू अघि नै भन्नुभयो, धेरै सुन्ने गर्छु म, सानोमा पनि सुन्थेँ, गुनगुनाउँथेँ भन्नुभयो।
Thank you, thank you.
आज के छ, बाबाको गीत गाइदिनुहुन्छ यहाँबाट?
भइहाल्छ नि।
ओके, धेरै गीत गाउनु भएको छ, तीमध्ये चाहिँ कुन मनपर्छ तपाईँलाई एकदमै राम्रो लाग्ने?
देउरालीमा पिपल छायाले
ओके, त्यसो भए सुनाउनुहोस् हामीलाई।
सुनाउने। ओके।
1 2 3 स्टार्ट।
देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। त्यही हो।
अहिलेसम्म कसैको मायाले पागल हुनुभएको छ कि छैन?
छैन छैन छैन, साँच्चै।
साँच्चै? ओके, के त बाहिर अब नेपाली नपाएर हो कि नेपाली केटा आफूलाई मनपर्ने?
मलाई चाहिँ त्यो कुरामा लाइक फोकस नै छैन कि म चाहिँ हुन्छ नि अहिले चाहिँ पढाइमा अनि पछि युट्युबमा त्यस्तो कुरामा फोकस छु। जब टाइम आउँछ त्यसपछि भइहाल्छ नि त्यो सब चिजहरू।
अब लोकदोहोरी गीत राम्रै गाउनुभयो बाबा गीत होइन, अब हुन्छ नि आफ्नो विदेशी साथीहरूलाई चाहिँ सुनाउनु भएको छ कि छैन गाएर?
हजुर, म त गाइदिन्छु, म त नाचिदिन्छु, उनीहरूलाई यसरी पनि नाच्न सिकाएको छु। म चाहिँ एकदम हुन्छ नि
बुझ्नुहुन्छ उहाँहरूले? अनि बुझ्नु त हुन्न होला पक्कै पनि, इन्जोय चाहिँ गर्नुहुन्छ।
नबुझे पनि इन्जोय गर्नुहुन्छ कि।
ओके।
ओके, मेरो चाहिँ नेपाली फ्रेन्ड्सहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई एकदमै के के गरिरहेछ यसको, के गरेको होइन, उनीहरूलाई किन यो सुनाएको, किन त यस्तो छेस् भनेर धेरै जस्तो मेरो साथीहरूले पनि भन्नुहुन्छ होइन। म चाहिँ उनीहरू चाहिँ एकदम इम्बेरेस्ड हुनुहुन्छ, म चाहिँ इम्बेरेस्ड कहिले पनि भइनँ कि। म त यहीँ जन्मेको मान्छे, म आफ्नो कल्चरलाई अगाडि बढाउन र आफ्नो कल्चरको विषयमा कुरा गर्न म किन एम्बेरेस्ड हुनु पऱ्यो कि होइन, त्यो कुरा चाहिँ कहिले पनि बुझिनँ। तर म चाहिँ जसले त कहाँबाट होस् भन्दा पनि I'm from Nepal होइन, I'm very proud to say where I'm from के। मलाई कहिले पनि त्यो हुन्छ नि छुकछुक नै भएन कि।
जस्ट गर्व लाग्छ झन् तपाईँलाई म नेपाली हुँ भन्न पाउँदाखेरि।
एकदम गर्व, एकदमै एकदमै। अब टलेस्ट माउन्टेन पनि हाम्रो नेपालमै छ, बुद्ध पनि यहीँ जन्मिनु भएको, अनि सबै कुरा कल्चर यस्तो रिच छ नि यहाँको, त्यो कुनै कम्पेरिजन नै हुँदैन कि।
अब तपाईँले साथीहरूलाई चाहिँ अब यसरी आफ्नो नेपालको बारेमा वर्णन गर्दा सुनाइरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ होइन, विदेशी साथीहरूको कुरा गर्दैछु म, उहाँहरू चाहिँ नेपाल आउनको लागि चाहिँ कतिको आतुर हुनुभएको छ?
हजुर हजुर, एकदमै एकदमै। मैले यति तारिफ गर्छु हाम्रो देशको बारेमा कि उहाँहरूले म एकपटक नेपाल चाहिँ जाने नै हो भन्नुहुन्छ सबैजनाले, मेरो फ्रेन्ड्सहरूले।
ए, लिएर आउनु भएको छ कहिले साथीहरूलाई आफूसँगै?
छैन, तर डेफिनेटली इन the future होइन, जब आफूले पनि काम स्टार्ट गर्छु सबै कुरा हुन्छ, त्यसपछि एकपटक भ्याकेसनमा सबैलाई लिएर आउनुपर्छ।
हजुर, कतिजना पर्छन् तपाईँको लिस्टमा?
लिस्टमा चाहिँ 5-6 जना भनौँ न, होइन बेस्ट फ्रेन्ड्सहरूलाई मात्रै, अरूलाई सबैलाई त ल्याउनु मिलेन नि त।
ए ओके, आफ्नै घरमा राख्नुहुन्छ? हजुर, पक्कै पनि। ओके, भनेपछि अब तपाईँको डान्सहरू एकदमै मन पराउनु भएको छ दर्शकहरूले होइन, तपाईँले जुन गर्नुहुन्छ एउटा अर्कै किसिमको हावभाव होइन, डान्स त छँदैछ, हावभाव पनि छुट्टै प्रशंसा पाइ नै राख्नु भएको छ।
हजुर,
अहिलेसम्म कतिवटा चाहिँ म्युजिक भनौँ न भिडियोहरू चाहिँ अपलोड गरिसक्नु भएको छ आफ्नो च्यानलमा?
मैले चाहिँ 100 प्लस गरिसकेको छु।
भइसक्यो है?
हजुर, 100 प्लस।
ओके, कसरी गर्नुहुन्छ त्यो एउटा कोठामा है सायद डेकोरेसन पनि
मेरो हजुर हजुर, हामी चाहिँ त्यो हजुर आफ्नै घरमा हो।
आफ्नै घरमा हो?
जब म कलेज स्टार्ट गरेँ अनि हामी नयाँ घरमा मुभ भयौँ होइन, अनि त्यो घरमा चाहिँ तल बेसमेन्ट एकदमै ठुलो थियो। अनि मैले चाहिँ बाबालाई, बाबा मलाई यो डान्सिङ रुम बनाइदिनु न है, अनि एउटा ठुलो ऐना पनि राखिदिनु, मैले आफूले नाचेको हेर्न मन लाग्छ भने।
ए
अनि बाबाले चाहिँ त्यसै अनुसार त्यो कोठा पनि बनाइदिनु भयो होइन। अनि त्यही कोठामा चाहिँ मैले एउटा राम्रो म्युजिक बक्स, ठुलो म्युजिक बक्स पनि छ, अनि गीत लाउँछु, नाच्छु, अनि त्यसरी नै सुरु भयो।
हजुर,
पहिला चाहिँ आफै क्यामेरा त्यहाँ राखेर होइन, स्ट्यान्डमा राखेर आफै खिच्थेँ पनि, अनि त्यसरी नै सुरु भयो। पछि पछि मम्मीले पनि हेल्प गर्दै जानुभयो खिच्नलाई, कहिले मम्मीले कहिले स्ट्यान्डमा राखेर, अनि त्यसरी नै सुरुवात भयो।
कहिले बाबाले? ओके, सबभन्दा सुरुमा तपाईँ युट्युब च्यानलमा चाहिँ कुन भिडियो हाल्नु भएको थियो?
मैले चाहिँ I think 2014मा खोलेको होइन। पहिला चाहिँ म अघि भनेको जस्तै मलाई चाहिँ गायककार हुन मन थियो, इङ्ग्लिस गीतहरू एकदमै मनपर्छ मलाई, मतलब गाउनलाई के होइन, नेपाली लोकदोरीहरू पनि राम्रो नै गाउन सक्छु होला।
हजुर हजुर, गाउनु मनपर्छ। एकदमै अघि नै हामीले सुनि नै सक्यौँ होइन, एकदमै राम्रो गाउनु हुँदैछ।
Thank you. तर इङ्ग्लिस गीतहरू पनि एकदम गाउने इन्ट्रेस्ट छ। अनि पछि मैले चाहिँ एउटा गीत गाएको थिएँ, इङ्ग्लिस गीत गाएको थिएँ फर्स्टमा।
के सुन्न सक्छौँ हामी?
ओके, मैले अलिअलि बिर्सिन्छु होला है। Okay. You tucked me in, turned out the light, kept me safe and sound at night. Little girls depend on things like that. Brush my teeth and comb my hair, had to drive me everywhere. You would all... Okay, बिर्सेँ लिरिक्स धेरै पहिला गाएको, but yeah, basically.
आजभन्दा कति वर्ष अगाडि तपाईँले रियाज गर्नुभएको थियो?
त्यही 2014 मा गाएको, अनि त्यही हो।
अब बाबा हेऱ्यो भने लोक तथा दोहोरी क्षेत्रको एक अब्बल गायक हुनुहुन्छ होइन, उहाँको धेरै जसो गीतहरूले राम्रो चर्चा पाएको छ।
हजुर हजुर।
अब लोकदोहोरी तपाईँले गाउँदाखेरि चाहिँ अब बाबाको सपोर्ट पाउनुहुन्थ्यो होला होइन? अब तपाईँले अब इङ्ग्लिस गीत पनि अब मनपर्छ गाउन भन्नुभयो, इङ्ग्लिस गीतमा चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ बाबाले?
हजुर हजुर हजुर, एकदमै गर्नुभएको थियो।
गर्नुहुन्छ?
उहाँले नै मेरो युट्युब च्यानल खोल्नु भएको र मैले त्यो फर्स्टमै इङ्ग्लिस गीत गाउँदा पनि उहाँले एकदम सपोर्ट गर्नुभएको थियो।
ए
अनि छोरी यस्तो राम्रो गाउँदै रहेछस् होइन, तैँले मेरो गीतमा पनि ट्राई गर भन्नुभयो। अनि पछि बाबाको गीतमा पनि, त्यसपछि बाबाको पनि कतिवटा लोकदोहोरी गीतहरू जस्तै त्यो देउरालीमा पिपल छायाले, त्योमा पनि गाएको छु। अनि he has always supported me.
अब हेर्ने भने चाहिँ धेरै जसोले कोभर सङहरू पनि गरिरहेको हुन्छ होइन, पहिलेको यो पुरानो गीतहरूलाई रिमेक गरेर भनौँ न नयाँ ढाँचामा ल्याएर चाहिँ त्यसरी पनि गरेको पाइन्छ।
हजुर,
तपाईँलाई चाहिँ त्यस्तो गर्ने सोच छ कि छैन?
रिमेक गर्ने
हजुर, रिमेक प्लस कोभर सङ भनौँ न।
कभर सङ त्यस्तो मन छ, तर मसँग त्यो प्रपर इक्विपमेन्ट्सहरू छैन कि घरमा, हुन्छ नि त्यो माइक्रोफोनहरू छैन।
हजुर।
त्यो चाहिँ I don't know, I really don't know.
Dance गर्नको लागि मात्रै सबै कुरा रेडी छ है।
होइन, गीत पनि गाउँछु होला होइन, तर अहिले चाहिँ जे कुरा पनि कपिराइट हुन्छ, फोकस चाहिँ डान्समा पनि छ।
हजुर, फोकस चाहिँ डान्समा छ अहिले चाहिँ।
अनि हरेक कुरा कपिराइट हुनको कारण एकदमै गाह्रो छ गाउनमा चाहिँ, किनभने जे पनि कपिराइट हुन्छ, त्यही भएर I don't know.
हजुर, हो। अब धेरै जसो गीतहरू हेर्ने भने तपाईँको प्रायः जसो सबै म्युजिकहरू हुन्छ नि होइन, कपिराइट अहिलेसम्म लागेको छ कि छैन?
हजुर, लाग्छ, कपिराइट पनि लाग्छ, तर
युट्युबबाट हटाइएको अहिलेसम्म त्यस्तो कुनै छ?
छ हजुर, दुईवटा जति छ। हाइलाइट्स नेपालबाट चाहिँ कपिराइट हुन्छ, तर मैले त्यो भिडियोबाट बनाएको पैसाहरू उहाँहरूलाई जान्छ।
ए
अनि म्युजिक नेपालको पनि त्यस्तै हुन्छ र त्यो पनि बुझ्नुपर्ने कुरा हो, किनभने उहाँहरूको भिडियो हो होइन, त्यही भएर त्यो उहाँहरूकै हो नि त।
किनभने अब तपाईँको बाबा नै हुनुहुन्छ होइन, दाइ नै अब यस साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, त्यही भएर तपाईँलाई त्यति साह्रो गाह्रो चाहिँ भएको छैन होला सायद।
हजुर, होइन छैन। अनि होइन, त्यही हाइलाइट्स नेपाल र म्युजिक नेपालको कपिराइट हुन्छ, तर I can still put it on YouTube होइन, युट्युबबाट चाहिँ निकालिदिनु न, ब्लक गरिदिनु न। अनि अरू व्यक्ति जस्तै अस्ति प्रकाश सपुत दाईको गलबन्दी गीतमा गर्दा चाहिँ मैले उहाँलाई सोधेर गरेको, उहाँले हुन्छ भन्नुभयो।
हजुर।
त्यसरी व्यक्तिले राख्दाखेरि, व्यक्तिको च्यानल पर्सनल च्यानलबाट युट्युबमा राख्दाखेरि चाहिँ प्रब्लम चाहिँ हुँदैन।
अब हेर्नु भने बाबाको थ्रुबाट पनि धेरैजना अब लिङ्कमा हुनुहुन्छ होइन, चिनजान छ, त्यही भएर पनि सजिलो भएको होला तपाईँलाई।
हजुर, त्योभन्दा पनि मैले कहिले पनि लाइक उहाँहरूलाई फेसबुकमा मेसेज पठाउँदा म बाबाको छोरी भनेर भन्दिनँ होइन, के अरे अङ्कल अथवा दाई, म युएसबाट सुषमा खनाल, मैले हजुरको गीतमा डान्स गर्न सक्छु, कपिराइट लाग्दैन होला भनेर उहाँहरूलाई मेसेज गर्छु। अनि उहाँहरूले हुन्छ नै भनेर रेस्पोन्स गर्नुहुन्छ, त्यसपछि चाहिँ मैले भिडियो बनाउँछु।
अब सिनियर तपाईँको बाबा होइन, अब तपाईँले चाहिँ सुरुमा चाहिँ म फल्नाको छोरी भनेर भन्दिनँ भन्नुभयो, पछिबाट बोल्दै जाँदाखेरि अब चिनेर चाहिँ ए दाइको छोरी पो रहेछ भन्ने त्यस्तो छ?
हजुर, होइन, सबैले थाहा नै पाउनुहुन्छ होइन, ए भइहाल्छ नि भनेर एकदम रेस्पेक्ट गर्नुहुन्छ अब बाबाको छोरी भनेपछि चाहिँ।
ए ओके, बाबाको छोरी, बाबाको गीत गाइदिनु न त अब।
अझ एउटा
हुन त समाप्त भएसम्म अहिले लास्ट टाइम हामी तपाईँको डान्सका केही स्टेपहरू र डान्स पनि देखाउनेछौँ। अहिले चाहिँ म गीततिर फोकस गरिरहेको छु।
ल हुन्छ, ओके। छाता ओझेल पारिदेऊ बर्खे छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। त्यति।
खोइ त एक्सप्रेसन।
त्यो त एक्सप्रेसन।
ओके, एकदमै ट्यालेन्ट गर्ल हुनुहुन्छ आज मसँग कुराकानी गर्नको लागि। गाउन पनि त्यत्तिकै पोख्त, नाच्न त कुरै छोडिदिउँ होइन, तपाईँले हेर्दै आउनुभएको छ उहाँको गीतहरू र कमेन्ट्सहरू म कहिलेकाहीँ तपाईँको पढ्थेँ होइन, पढ्दाखेरि चाहिँ के पनि पाएको थिएँ भन्दाखेरि हुन त नेगेटिभ पोजिटिभ दुवै पाइन्छ, तर पनि कहिलेकाहीँ निहाल्नुपर्ने पनि स्थिति आउँछ होइन।
Thank you. हो, हजुर।
कतिपय स्टेपहरू चाहिँ एउटै हुन्छ यो नानीको भन्ने जस्तो कुराहरू पनि आउँछ।
त्यो चाहिँ अब मैले चाहिँ कुनै पनि गीतमा चाहिँ पहिले प्र्याक्टिस गरेर होइन, पहिले स्टेप्सहरू बनाएर गर्दिनँ। मेरो चाहिँ टाइमले नमिलेको कारण मैले चाहिँ जहिले पनि अन the spot हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ हामी माथि टिभी हेरेर बसिरहेको हुन्छ अनि मम्मीले चाहिँ सुषमा आज भिडियो बनाऊँ के हो, किन अल्छी भएको, हिँड्न जाऊँ भन्नुहुन्छ।
भनेपछि मम्मीले नै फोकस गर्नुहुन्छ।
मम्मीले चाहिँ एकदम मोटिभेट, दुइटै बाबा मम्मीले नै एकदम मोटिभेट गर्नुहुन्छ। अनि मम्मीले ल हिँड जाऊँ म भिडियो खिचिदिन्छु भन्नुहुन्छ। अनि like on the spot we make the video होइन। अनि त्यस्तो त्यो प्र्याक्टिस बिनाको, पहिल्यै प्र्याक्टिस नगरेको डान्सहरू चाहिँ हुन्छ नि सेम हुन्छ अथवा रिपिट हुन्छ, त्यो चाहिँ भइहाल्छ नि होइन।
कति टेक खानुहुन्छ भन्नुहुन्छ एउटा भिडियो बनाउनुको लागि?
टेक चाहिँ it depends होइन, त्यो यति भनेर भन्न सक्दिनँ होइन, तर 2 घन्टा लाग्छ, अन एभरेज 2 घन्टा लाग्छ एउटा भिडियो बनाउनको लागि।
गीतमा भर पर्छ। हजुर।
अनि त्यो चाहिँ ऱ्यान्डम हो, ल यो पार्टमा मैले यो गर्छु भन्छु, एकपटक सुन्छु अनि गएर it's all random कि कहिले पनि मैले त्यो अस्ति गलबन्दीको भिडियो हेर्नु भएको छ कि नै, त्यसमा चाहिँ म र मेरो साथीले एक दिन पुरै प्र्याक्टिस गरेका थियौँ होइन भने मेरो भिडियो चाहिँ ऱ्यान्डम हो।
हजुर, हेरेँ। साथी दुईजना डुएट गर्नुभएको छ।
तर मैले कुनै दिन एउटा अपर्च्युनिटी पाएँ जसमा मैले पहिल्यैदेखि प्र्याक्टिस गरेर स्टेप्सहरू बनाएर बनाउन सकेँ भने चाहिँ it will definitely be better. अनि त्यो पनि हो, त्यो पनि एउटा क्रिटिसिजम पाएको छु र I wish I had that time to like pre practice हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ definitely it would be better. Okay, यो त भयो डान्स होइन। डान्सको हजुर
भिडियो बनाउनको लागि चाहिँ 2 घन्टा लाग्छ।
हजुर,
अनि मेकअप बनाउन चाहिँ कति टाइम लाग्छ? ड्रेस
मेकअप चाहिँ 30-35 मिनट्स।
35 मिनट्स लाग्छ।
हजुर हजुर, त्यही हो।
जुङ्गा दारी चाहिँ कसरी बनाउनुहुन्छ?
I shadow त्यो चाहिँ मैले सुरुमा त्यो झमझम स्टाकोट बनाउन भन्दा पहिला युट्युबमा गएर वुमेन इन्टु म्यान ट्रान्सफर्मेसन भनेर सर्च गरेको थिएँ।
कसले आइडिया दियो?
अनि पछि एउटा भिडियो आएको थियो होइन, अनि त्यो भिडियोमा चाहिँ पहिला ब्ल्याक आइलाइनर अनि त्यसपछि के अरे सरी ब्ल्याक I shadow अनि त्यसपछि त्यसमाथि चाहिँ आइलाइनर गऱ्यो अनि आइब्राउलाई पनि एकदमै डार्क बनाउने हुन्छ नि, अनि त्यहाँ कन्टोर गर्ने पुरै देखेपछि मैले त्यही नै फलो गर्छु, आफै गर्छु सबै आफै।
हजुर। आफै गर्नुहुन्छ मेकअप कि कोही हुनुहुन्छ साथी मेकअप गरिदिने?
I wish आफ्नै पर्सनल कोही मेकअप गरिदिने मान्छे भएको भए एकदमै रमाइलो हुन्थ्यो, तर सबै आफैले हो, त्यही भएर पनि हुन्छ नि पहिल्यैदेखि एकदमै ऊ हुँदैन, सबै आफै हो।
ओके। अब हेर्ने भने केटी मान्छे होइन, अब त्यो आफ्नो त्यो रूप बिगारेर चाहिँ होइन केटा बनेर चाहिँ गर्ने चाहिँ कमै मात्रामा भेटिन्छ होइन।
हो, धेरै कम।
अब धेरै जसोले पनि भन्नुभएको छ, सुझाव सल्लाह दिइरहनु भएको छ, अब एउटा साथी खोज्नु पऱ्यो भनेर, किनभने तपाईँले केटाकेटी दुवैको गर्नुहुन्छ नि त होइन। कसरी गर्नुहुन्छ त्यो भिडियो चाहिँ? अब हुन्छ नि टेक आएर अथवा त्यो भिडियोलाई स्टप गरेर फेरि त्यसलाई चाहिँ कट गरेर फेरि अब ड्रेस चेन्ज गरेर गर्नुहुन्छ?
पहिला चाहिँ धेरै जसो चाहिँ म पहिला केटी नै बन्छु, किनभने फ्रेस फेसमा मेकअप अप्लाई गर्दा पनि राम्रो हुन्छ होइन, पछि बिगार्न सजिलो हुन्छ, त्यही भएर पहिला चाहिँ केटी बन्छु अनि जान्छु गर्छु, अनि पछि फेरि माथि आउँछु कोठामा, अनि पछि मेकअप निकालेर अनि त्यो दारी बनाएर अनि फेरि तल गएर केटाको डान्स बनाउने।
पछि बिगार्नु चाहिँ सजिलो हुन्छ। हजुर।
कहिलेकाहीँ चाहिँ केटी अनि फेरि केटा अनि फेरि केटी अनि फेरि केटा, त्यस्तो पनि गर्नुपर्छ, तर त्यो चाहिँ अब जोड्नुपर्छ।
हजुर।
हजुर, एडिट गर्दाखेरि
ओके, भनेपछि राम्रै चलिरहेछ अहिले भिडियोहरू।
एकदम राम्रो, एकदमै राम्रो सपोर्ट मिलिरहेको छ, अनि त्यो चाहिँ तपाईँहरू बिना हुन्थेन, सो thank you again.
कहिलेकाहीँ चाहिँ यस्तो अघि हामी कमेन्ट्समा गएको थियौँ होइन, त्यस्तो पोजिटिभ नेगेटिभ दुवै कमेन्ट्सहरू आउँछ र पोजिटिभको कुरा त भन्नै सक्नुभएको छ, नेगेटिभको कुरा पनि भन्नै सक्नुभएको छ तपाईँले।
हजुर
तर पनि कहिलेकाहीँ चाहिँ एकदमै हुन्छ नि अश्लील शब्दहरू पनि युज गरिरहेको, प्रयोग गरेको देखिन्छ हाम्रो दर्शकहरूले होइन।
हजुर हजुर,
त्यस्तोसम्म भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदम रिस उठ्दैन, खुन तातेर आउँदैन?
त्यो चाहिँ तात्दैन, किनभने नि त्यो त्यस्तो शब्द एउटा डान्स गर्दाखेरि होइन, एउटा सभ्य तरिकाले डान्स गर्दाखेरि, एउटा राम्रो गीतमा, हाम्रो नेपाली गीतमा डान्स गर्दाखेरि त्यस्तो कसैले लेख्नुभयो भने त त्यो त उहाँहरूकै प्रब्लम हो नि। त्यो चाहिँ के बुझिन्छ भने उहाँहरूको केही समस्या छ होला, त्यस्तो नराम्रो नराम्रो शब्द अगर केही चिज राम्रो लाग्दैन भने नहेरे पनि हुन्छ नि त, तर उहाँहरूले त्यस्तो नराम्रो शब्द नै प्रयोग गर्नु छ भने त त्यो उहाँहरूको प्रब्लम हो। मलाई चाहिँ हाँसो लाग्छ।
पढ्न पनि लाजै लाग्ने कुनै कुनै कमेन्ट्सहरू पनि हुन्छ होइन।
त्यस्तो एकदमै लाज लाग्ने कमेन्ट्सहरू चाहिँ अब त्यस्तो नै एकदमै नराम्रो, एकदमै नराम्रो शब्द त्यस्तो प्रयोग गर्यो भने चाहिँ डिलिट पनि गर्न सकिन्छ।
हजुर, पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ के कुरा पनि अलिकति बुझिदिनुहोस् भन्दाखेरि चाहिँ होइन, र भन्छ नि अपशब्द बोलेर आफैलाई चाहिँ के भन्छ नि दूषित चाहिँ नबनाउनुहोस् होइन। सुझाव सल्लाह दिन सकिन्छ, एउटा राम्रो सभ्य भाषाबाट पनि दिन सकिन्छ होइन, यहाँ बिग्रेको छ यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् पनि भन्न सकिन्छ, तर अपशब्द फोहोरी शब्द बोलेर चाहिँ आफैलाई चाहिँ फोहोरी चाहिँ नबनाओस् भन्न चाहन्छु। र मेरो पनि भिडियोहरूमा चाहिँ प्रायः जस्तो कमेन्ट्सहरू आइरहेको हुन्छ, हो मान्छे हो गल्ती हुन्छ होइन, उतार चढावहरू हुन्छन् कहिलेकाहीँ, सबै कुरा हामीले आमाको पेटबाट त सिकेर आएको हुन्छौँ, गर्ने क्रममा धेरै कुराहरू सिकिरहेको हुन्छ र अझै सिक्न कति धेरै बाँकी छ।
त्यही त।
र तपाईँहरूको सुझाव सल्लाहलाई हामीले शिरमा राख्दै चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ।
त्यही त।
त्यसैले मेरो पनि एकदमै रिक्वेस्ट छ होइन, एकदमै नराम्रो अपशब्दहरू बोलेर चाहिँ त्यसरी चाहिँ आफैलाई चाहिँ घृणित नबनाउनुहोस्। हुन त हामीलाई के छ र होइन, हामी त पढ्छौँ, ओहो यस्तो भन्नुभएछ हाम्रो दर्शकले, अझ सुधार्नुपर्छ है भन्ने एउटा आत्मबल चाहिँ जागेर आउँछ। तर के रिक्वेस्ट छ भन्दाखेरि चाहिँ अपशब्द बोलेर चाहिँ आफैलाई चाहिँ दूषित नबनाउनुहोस् भन्न चाहन्छौँ होइन।
हो, त्यो चाहिँ एकदमै राम्रो भन्नुभयो हजुरले, जे भन्नुभयो धेरै राम्रो भन्नुभयो।
हजुर, ओके। अब डान्सको कुराहरू पनि आयो, तपाईँको प्रतिभाको कुराहरू पनि आयो र हाम्रो दर्शकहरूले पनि निहाल्नै सक्नुभएको छ सुषमा चाहिँ कतिको प्रतिभा रहेछ भन्ने कुरा। आज फर्स्ट इन्टरभ्यू होइन त, सब केही केही कुराहरू आइ नै सकेको छ र अन्त्यमा हामी डान्स त हेर्ने नै छौँ।
हजुर, फर्स्ट इन्टरभ्यू।
र हाम्रो के भन्छ भनेदेखि चाहिँ हाम्रो दर्शकहरूले के पनि भन्नुभएको छ भन्दा यति धेरै ट्यालेन्ट होइन, लेडी एउटा जुन कलाकारमा हुनुपर्ने एउटा क्षमता छ र कलाकारकै छोरी अझ किन बाहिर गएर बस्या होला होइन, नेपालमा सम्भावना नदेखा हो भन्ने जस्तो कुराहरू आइरहेको छ।
हजुर, thank.
यस्तो आलोचनाहरूलाई चाहिँ कसरी तपाईँ टिका टिप्पणी गर्नुहुन्छ?
अब रियलमा भन्नुपर्दा चाहिँ नेपालमा त्यस्तो धेरै अपर्च्युनिटीहरू पनि त छैन नि होइन। रियल कुरा गर्नुपर्दाखेरि अब धेरै जस्तो एजुकेसन पाएर बस्नु भएको धेरैजना हरूलाई काम मिलेको छैन होइन, काम पाउनु भएको छैन। यहाँ काम पाउन पनि एकदमै गाह्रो छ। अब उहाँ चाहिँ तपाईँको क्रेडेन्सियल्सहरू छ, जस्तै मैले ब्याचलर्स भ्याएँ होइन, त्यो भयो भने तपाईँलाई जब मिलिहाल्छ कि उहाँ चाहिँ एकदमै इजी छ जब पाउनको लागि। र यहाँ अलिकति देशमा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने धेरै ठाउँहरू छ होइन। र बाबा मम्मीले, एउटा बाबा मम्मी भएपछि आफ्नो छोराछोरीलाई जहिले पनि राम्रो नै चाहनुहुन्छ होइन। नेपाल एकदमै अभियस एकदमै राम्रो देश हो र यहाँ बस्नुमा हामीलाई कुनै प्रब्लम छैन। तर सानैमा गएको हुनाले उहीँ सेटल भइसकेँ, उहाँ म 12 वर्ष बसिसकेँ, यहाँ 9 वर्ष मात्रै बसेको होइन। यहाँ पनि आउँछु होला फ्युचरमा, तर उहाँ अलरेडी म सेटल भइसकेँ, अब यहाँ अलिकति सक्दिनँ कि जस्तो पनि लाग्छ। तर तपाईँले भन्नुभएको जस्तै यहाँ आएर केही गर्नुपर्ने कुरामा चाहिँ I'm waiting for the perfect script and त्यो कहिले पाएँ भने चाहिँ maybe I will come and I work on it. तर फ्युचरमा चाहिँ यस्तो भ्याकेसनहरूमा आउने होइन, आफ्नो देशलाई, त्यही त, आफ्नो देशमा टाइम स्पेन्ड गर्ने, आफ्नो कल्चरलाई नबिर्सिने, त्यो त अभियसली भइहाल्छ नि।
जाने चाहिँ भइरहन्छ। अब तपाईँको नृत्यहरू हेरेर, तपाईँको प्रतिभा हेरेर चाहिँ कुनै कुनै ठाउँबाट चाहिँ अफर आएको छ कि छैन अहिलेसम्म, अथवा चलचित्रमै खेल्नका लागि यति राम्रै पनि हुनुहुन्छ होइन?
अफर्स, हजुर, Thank you so much. अफर्सहरू आइरहेको हुन्छ, तर मैले चाहिँ एउटा त्यो पर्फेक्ट स्क्रिप्टको लागि रोकिरहेको छु र मेरो बाबाले पनि त्यो पर्फेक्ट स्क्रिप्टको लागि रोकिरहनु भएको छ र त्यो आयो भने चाहिँ one day maybe we'll do something.
ए Okay, त्यस लिस्टमा चाहिँ छ।
हजुर, लिस्टमा छ। हजुर
अब धेरै जसो हेर्ने हो भने चाहिँ बाहिर गएर बाहिर नै सेटल हुने होइन, उतै बस्ने, आफ्नो देशलाई चाहिँ माया गर्ने त्यस्तो पाइएको छ।
हजुर
तपाईँले अघि नै पनि धेरै कुरा भन्नै सक्नुभएको छ, सम्भव त भएसम्म म नेपालमै आएर केही गर्नेछु भन्नुभएको छ, तर सेटल चाहिँ नेपालमा हुन्न भन्ने जस्तो कुरा जस्तो बुझेँ मैले।
हजुर हजुर। अब उहीँ ब्याचलर्स पनि गरेँ होइन। अब उहीँ खै उहाँ धेरै बसिसकेँ होइन, अब यहाँ आएर झ्याप्प सेटल हुन अलिकति गाह्रो हुन्छ होइन। अब भ्याकेसनहरू रमाइलो हुन्छ, तर दिनदिनै यहाँ बस्दाखेरि अब उहाँ एसीहरूमा बस्ने त्यो बानी लगाएको होइन, सबै कुरा भइसकेको, अब यहाँ आएर अलिकति हुँदैन कि भन्ने जस्तो पनि लाग्छ। तर बस्यो भने सक्छु होला होइन, को पो सक्दैन र, यहीँ जन्मेको यहीँ नसक्ने भन्ने पनि हुँदैन नि त। तर अब उहीँ सबै भइसक्यो, उहीँ पढाइ भइसक्यो, अब खै त्यो चाहिँ थाहा छैन है मलाई, to be very honest I don't know, उहीँ सेटल हुन्छ होला।
ओके, जस उतै सेटल भए पनि नेपालमा आएर चाहिँ के के चाहिँ गर्नुहुन्छ?
नेपालमा चाहिँ आइरहन्छ, सधैँ आइरहन्छ। हजुर हजुर, डेफिनेटली।
ओके, तपाईँको जुन एउटा कलाकारमा हुनु पनि एउटा क्षमता छ, त्यो चाहिँ अझ धेरै फराकिलो बन्दै जाओस् होइन, हाम्रो पनि एकदम धेरै शुभकामना छ तपाईँलाई।
हजुर, thank you, thank you.
अब लामो समयदेखि अमेरिकाको बसाइ बस्दै आउनुभएको छ होइन, अब नेपाली आफ्नो बाबा त अलरेडी मनपर्छ तपाईँलाई थाहा छ होइन, उहाँ पनि सिङ्गरमा चाहिँ अब नेपाली सिङ्गरहरूमा चाहिँ को चाहिँ बढी सबभन्दा बढी मनपर्छ तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ नारायण रायमाझी अङ्कल एकदमै मनपर्छ।
हजुर।
मलाई प्रकाश सपुत दाई एकदमै मनपर्छ, त्यो गलबन्दीको कारणले पनि होइन, एकदमै राम्रो गीत निकालेर आउनुहुन्छ। अरू पनि एकदमै राम्रो गीतहरू छ उहाँको। बसन्त थापा दाई, धेरैजना, मेलिना राई, त्यस्तै धेरैजना।
ओके, धेरैजना मनपर्छ। धेरैजना मध्ये आफ्नो बाबाको भाइकै अर्को गीत गुनगुनाउन चाहनुहुन्छ यति बेला?
हजुर हजुर।
गलबन्दी त सुन्नु भएको छ, आफूले गर्नु पनि भएको छ होइन?
हुन्छ, गलबन्दी गाइदिन्छु, गलबन्दी।
ओके।
ओके। हे भेट भयो झमक्क साझामा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तनेर बोलाउन आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। लिरिक्स मिल्यो होला होइन?
मिलेको छ, पुरै त मिलाएको छैन, अलिअलि मिलेको छ।
ओके, माफ पाऊ है।
ओके, अब यो त भयो होइन। अब सिङ्गिङ क्षेत्रका कलाकारहरू चाहिँ को को मनपर्छ पनि भनेर भन्नुभयो, गुनगुनाउनु पनि भयो। अब चाहिँ चलचित्रहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ नेपाली चलचित्रहरू?
त्यही हाइलाइट्स नेपालले राख्दाखेरि हेरिरहेको हुन्छु होइन। अब नेपालमै आउन त मिल्दैन नि त एउटा फिल्म हेर्नको लागि।
तर पनि कति सोहरू चाहिँ होइन, अब मुभीहरू पनि अब विदेशमा पनि डिमान्ड भइरहेको हुन्छ होइन,
हजुर हजुर, त्यस्तोमा कहिलेकाहीँ गइरहेको हुन्छु। हाइलाइट्स नेपालले राख्दाखेरि हेरिरहेको हुन्छु, सोजहरू पनि हेरिरहेको हुन्छु।
ट्रेलर हेरेर चाहिँ त्यो चित्त बुझाउनुहुन्छ?
हजुर, चित्त बुझाउँछु।
त्यो बोली आयो। ओके, केही छैन। र अब कलाकारहरूमध्ये अब सिङ्गिङ क्षेत्रको मनपर्छ भनि नै हाल्नुभयो। अब यता हिरोइनीहरूमा चाहिँ को मनपर्छ? हिरो हिरोइनीहरूमा चाहिँ अहिलेका चर्चित
मैले त्यस्तो साह्रै फलो चाहिँ गरेको छैन होइन। हिरोमा चाहिँ सबै हुन्छ नि, जो जो हेर्छु राम्रै लाग्छ है। त्यो फेभरेट चाहिँ त्यस्तो कोही पनि छैन, हुनुहुँदैन।
तपाईँलाई कोही पनि हुन्न? ओके,
तर सबैले राम्रो गरिरहनु भएको छ आफ्नो ठाउँमा।
त्यो पनि यस्तो हेर्दाखेरि वाउ टाइपको यो हिरो चाहिँ कस्तो राम्रो, कस्तो राम्रो केमिस्ट्री गरेको भन्ने यस्तो
त्यस्तो चाहिँ अहिलेसम्म भएको चाहिँ छैन, सबै राम्रै लाग्छ, सबै राम्रो लाग्छ।
सबै राम्रै हुनुहुन्छ। ओके,
फेभरेट चाहिँ हुनुहुँदैन।
र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने घृणा गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यो इन्टरभ्यू हेर्नुभएकोमा। मैले केही कुरा बिराएँ भने मलाई माफ पाऊँ, मैले माफ पाऊँ होइन। नेपाली बोल्न एकदमै राम्ररी आउँछ, त्यही पनि कुनै कुनै शब्दमा म अड्किन्छु। सानो हुँदा युएसमा गएको, त्यही भएर माफी पाऊँ। र मेरो च्यानल सुषमा खनालमा गएर सब्सक्राइब गर्नुहोस् अगर गर्नुभएको छैन भने। र thank you so much यहाँ आइदिनु भएकोमा र यो इन्टरभ्यू लिनुभएकोमा। र यो तपाईँ र मेरो फर्स्ट इन्टरभ्यू हो र फ्युचरमा हुन्छ होला पनि फेरि।
भेटघाट पनि।
So thank you again for this wonderful opportunity.
Okay, thank you so much. आज प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर पाएँ। म पनि तपाईँको एकदम ठुलो फ्यान हो, तपाईँको डान्सहरू हेरिरहेको हुन्थेँ, आज प्रत्यक्ष रूपमा भेट्ने मौका पाएँ।
Thank you so much. Thank you.
समय दिनुभयो, thank you so much.
Not a problem. धन्यवाद।